विडम्बना विडम्बना विडम्बना। फिल्म हेरेर फर्केर आएर यहाँ अहिले ए लु लु। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको साथीहरू। के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै छु। अनि आज चाहिँ म धेरै समयपछि भिडियो लिएर उपस्थित भएको छु। म चाहिँ आजभोलि खासै भिडियो लिएर आएको छैन, किन भन्दा म अलिकति बिजी भएको कारणले गर्दा अब चाहिँ लगभग भिडियोहरू आउनेछन्। भिडियो ढिलो लिएर आए पनि जस माया गरिदिई राख्नुहोला सबैजनाले। मैले समय मिल्दा सबैको भिडियो हेरिराखेको छु। आफूले भिडियो नहेर्ले पनि म चाहिँ समय मिलाएर सबैको भिडियो हेरिराखेको छु। मलाई पनि यसरी नै साथ दिइराख्नु होला साथीहरू। अनि सँगसँगै आज चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ, त्यही भएर यसो भ्लग बनाउन त सम्झना भनेर बनाउँदैछु। भिडियो भने अन्तिमसम्म हेर्नुहोला। कहाँ कहाँ के के हुन्छ। हामी चाहिँ खासमा सबै पूर्व पश्चिम उत्तर दक्षिणबाट जम्मा भएर जान लागेको, अनि जान लागेछौँ। अनि सबै उहीँ गएर भेट्छौँ, को को हुनेछौँ, के के हुनेछ, भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, कस्तो अचम्म भयो भन्दा के भयो,
हामी त
सबैभन्दा हाँसो लाग्ने कुरो के भयो भन्दा खासमा हामी 4:15 बजेको फिल्म हेर्न आएको, तर विडम्बना विडम्बना विडम्बना, एकदम नराम्रोसँगको विडम्बना। के भन्दा साथीहरू, हामी चाहिँ फिल्म हेर्न गएको, फिल्म चाहिँ 8:15 बजेको सो रहेछ। अनि हामी चाहिँ फर्केर फेरि घर आयौँ।
परेला
अर्काको बारीको खिरौला थियो देखेर औँलाले बताउँदै आज चाहिँ त्यो रमाइलो भयो कि 4:30 बजेको सो हेर्न भनेर गएको, तर फिल्म चाहिँ 8:15 बजेको रहेछ। अनि हामी फेरि फर्केर आयौँ। अब हामी घर जान्छौँ, भात पकाउँछौँ, खान्छौँ, अनि फेरि अहिले फिल्म हेर्न आउँछौँ।
11 बज्छ के।
भिडियो भने अन्त्यसम्म हेर्दै जानु होला।
हामी पोहोर पनि 11 बजे त घर फर्केको थियौँ के।
मलाई त क्या हाँसो लागेर गयो, म त हाँसो भेट नभएको धेरै भयो थियो त्यही भएर।
आइन्न के राति हुन्छ। त्यही भएर आज समयले पनि हामीलाई
ए कटहर कति धेरै हो बुट्टा
जाने हो कि
जिन्दगीमा यति रमाइलो पनि हुने रहेछ होइन। खासमा चाहिँ के भयो भन्दा हामी चाहिँ 4:30 बजेको सो भनेर फिल्म हेर्न गएको।
पानी निकाल न, पानी फ्रिजको पानी निकाल।
खासमा चाहिँ त्यहाँ चाहिँ 8:15 बजेको र अनि बिहान 11:30 बजेको सो रहेछ। अहिले चाहिँ हामी यहाँ पुनः फर्केर आएर यहाँ दिदीको रुममा, अहिले यहाँ रुममा फिल्म हेर,
पानी गिलासमा हालेर देऊ त। के भयो?
फिल्म हेरेर आएन, फर्केर आयौँ। अब चाहिँ हामी अब खाना पकाएर दबाएर भातसम्म खान्छौँ। हामी फेरि फिल्म हेर्न जान्छौँ। जिन्दगीको गोरेटोमा यस्तो पनि हुने रहेछ। आज मिज्यूले हामीलाई धोका दिनुभयो ल। आज हाम्रो मिज्यूले धोका दिनुभयो हामीलाई।
के पानी खानु त्यही न।
ल साथीहरू, अब चाहिँ हामी यहाँ खाना खाएर फेरि फिल्म हेर्न जानुपर्छ। यहाँ खाँदैछौँ खाना सबै बसेर। फिल्मले आज हामीलाई धोका दियो, त्यही भएर अब हामी चाहिँ खाना खाएर अब फेरि जाने हो। खै फेरि अहिले फिल्म हेरेर आउँदाखेरि 11, 11:30 हुन्छ, त्यही भएर भर्खरै खाना खाएर अब हामी चाहिँ 8:15 बजेको सो हेर्न जाने हो।
आउन गति हो सानोले
खाऊ छिटो। ल साथीहरू, हामी चाहिँ
फिल्म हेर्न हिँडेको
फर्केर आएर खाना खाएर अब चाहिँ हामी हिँड्यौँ। ओए केटाकेटी कहाँबाट छिर्यौँ त? अर्को ठाउँबाट छिरेनौँ।
उहीँबाट छिर्ने अब। कहाँदेखि?
अनि खाना खाएर अनि अहिले चाहिँ हामी हिँड्यौँ।
त्यहाँबाट उहाँबाट बाटो बाटो जाऊँ, साफ साफ हुन्छ त्यहाँ बाटोमा।
अब चाहिँ 7:30 बजीतिर हिँड्यौँ। अब 8:15 बजीदेखिको छ फिल्म। कति बज्छ अहिले निस्किँदासम्म। भिडियो भने अन्तिमसम्म हेर्नु होला। केटाकेटी यिनीहरू फेरि खुसी भएर जान्छ घर आउने, खाना पाउने, फेरि जाने। अब चाहिँ लाग्यौँ हामी। हामी मान्छे कति सुपर फास्ट छौँ भन्ने कुरा त हामीलाई थाहा छ। आउन पर्ने 8:15 बज्यो, अघि नै 4 बजे आएर फर्क्यौँ। अहिले चाहिँ फेरि 7:30 बजे छ। आएर यसरी अन्त एकदम मजाले बसिरहेछौँ, मजा आइरहेछ, कति मजा हामीलाई। हामी वेटिङमा छौँ, वेटिङमा।
यहाँ त बल्ल त भयो।
हामी चाहिँ अब बल्ल छिर्न पायौँ। अब एकछिन यहाँ टिकटक बनाउनलाई।
मेरो बनाइदिइहाल्नु।
ल साथीहरू, हामी चाहिँ बस्छौँ ल यहाँ मजाले गफ लगाएर।
जाने न माया।
होइन, यहाँ चाहिँ यति धेरै भिड छ कि जानु।
माया।
ल गाइस, हामी चाहिँ हलभित्र छिरिसक्यो। अब यहाँ
अब यही उसमा आफ्नो कुरा पनि साटासाटी गरौँ। ए हो।
हात ओइ तिमीले जाडो भएर हात कस्तो गराएको रे?
हरेक दैनिकको दृश्यमा अन्तिम राख्नुहोस् र हरेक भुक्तानीमा स्क्रैच कार्डमा एक्साइटिङ उपहार।
एसीको जाडो भयो, एसीले जाडो भएर चिसो भएर यिनीहरूले देखाउन एकचोटि गरेर
मीनाक्षी, मैले सुनेको घर त एकदम राम्रो बनाएको छ। डिलिसियस। मैले कतिचोटि भनिसकेँ उहाँलाई टाइल चेन्ज गराउनु भनेर।
यिनीहरूले बाउला हातको बाउलाबाट भित्र लगेर ओइ भाइ गर न, गर त।
जेनरल साहब त आज एकदमै खुसी देखिनु भएको थियो।
माथि ताने पनि सबै कुरा छोपेकै छु। कसलाई के भयो त?
के सुहाएको के?
बाबु,
के भयो?
मलाई त मेरो जिन्दगी माकुरा जस्तो लाग्न थाल्यो। कहिले काहीँ यसो सोध्छु अरू।
तल बन्द हुन्छ नि त अगाडि, त्यही भएर पछाडिको गेटदेखि। त्योहरू यहाँ कुरो त सुन्नुभयो होला के रकम रकम यिनीहरूलाई जाडो भएर ओइ के गर्नुपर्छ अरे भन न।
के गर्नु पर्छ होइन, यसलाई सोध्नु छैन। यसकैबाट बनिन्छ त्यो यार।
यिनीहरूले भनेको यिनीहरूलाई त्यो एसीको चिसोले जाडो भयो अरे, अनि यिनीहरूले यस्तो विचित्र गर्थे, यता पनि अघि नै त रकम गरेको थियो के अरे, अहिले त
कति जाडो भएको पनि।
होइन यिनीहरूलाई। ए भगवान्। ल साथीहरू, अब चाहिँ हामी फिल्म हेरेर घर फर्क्यौँ। यति बेला चाहिँ 11 बज्न लाग्यो, 11 बज्न ठ्याक्कै 15 मिनट छ। अब चाहिँ हाम्रो सकियो, आजको दिन पनि सकियो हाम्रो।
हजुर।
ओए कस्तो लागिरह।
अनि के काम छ त नि?
ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। यहाँ चाहिँ सब लथाङ लुथुङ फाल्ने खान।
यो तिम्रो हो र सानो?
अब चाहिँ हामी यहीँ बिना दिदीको रुमतिर सुतिन्छ। उतै राख्नु।
यहाँ राखिदिनु।
हामी चाहिँ अब यतै सुतिन्छ आजलाई चाहिँ। एकदम निद लागिरहेको छ आँखामा, 11 बजिसक्यो।
यो कसको हो?
केटाकेटी चाहिँ पुरा लथाङ लुथुङ फाल्ने खान।
यो तिम्रो हो र?
होइन के माया दिदीको